अल्बर्ट आइन्स्टाइनले भने एउटा भनाइ छ कि तपाईँ कुनै पनि विषयवस्तु सरल तरिकाले कसैलाई बुझाउन सक्नु भएन भने तपाईँले बुझ्नु नै भएको छैन भन्ने छ कि उसले। तपाईँले कुनै पनि विषयवस्तु अरूलाई सरल तरिकाले बुझाउन सक्नु भएन भने त्यो विषयवस्तु तपाईँले बुझ्नु भएकै छैन। हाम्रो काम भनेको जहाँ जहाँ आएको क्वेसनलाई त्यो जाँचकीलाई बुझाउने, कन्भिन्स गराउने, अरूको भन्दा यो चाहिँ अब्बल रहेछ भनेर पार्ने हो। त्यहाँ आफ्नो फोटो टाँसेर पार्ने पनि होइन, पैसा टाँसेर पार्ने पनि होइन, आफ्ना दुःखका पीडाका कथा त्यहाँ लेखेर पार्ने पनि होइन। त्यो विषयवस्तुलाई आफूले कति जानेछ भन्ने कुराले प्रभाव पार्ने हो। सर पढ्ने बित्तिकै यो संसारमा कोही मान्छेलाई खर्र आउने भन्ने नै हुँदैन। सट्ट ल्याएर कसैले यहाँ मैले भनिनँ भने त्यही विषयवस्तु एउटा पढाउनुलाई त मैले पावर पोइन्ट युज गर्छु भने त्यो त त्यस्ता त दसौँवटा टिचर जति तपाईँलाई त पावर पोइन्ट प्रयोग नगरिकन आउने लेभलमा पुग्नु पऱ्यो नि, होइन? त्यो त हो नि। हाम्रो अहिलेको समय चाहिँ IT के अरे यो आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो। तपाईँलाई चाहिए एक सेकेन्डमा सबै खोजी हुन्छ, अनगिन्ती मटेरियलहरू एक सेकेन्डमा सेयर हुन्छन्। तर तपाईँका माइन्डमा ल्याएर त कसैले घुसाइदिँदैन, सजिलैसँग सेयर हुँदैन। फेसबुकमा त्यो रेडिटतिर, त्यो के भन्छ त्यो ट्विटरतिर, अरू अरू सामाजिक सञ्जालमा सेयर गरे जस्तो फोटो विषय त्यो चाहिँ ज्ञानहरू सजिलै एउटा मान्छेले अर्काको दिमागमा सेयर गर्न सक्दैन, पहिलो नम्बर। अब दोस्रो नम्बरमा तपाईँले जो मान्छेलाई अब्बल उत्कृष्ट देखा हुन्छ त्यो मान्छे त्यस्तो अब्बल र उत्कृष्टै हुँदैन। कुरा तपाईँ पहिलो नम्बरमा बुझ्नुभएको। तपाईँले जो मान्छेलाई जति जान्ने देखाइरहेको हुन्छ त्यो मान्छे त्यस्तो रहेछ भने बेट राखेको हुँदै हुँदैन। त्यो त देखिने हो, देखिने हो नि, होइन भन्नु त। त्यो त तपाईँको त्यो फिल्ममा नाच्या हिरो हिरोइन जस्तो त कतिजनाले मेकअप गरिदिएर, कति चाहिँ त्यो लुगा त्यो चाहिँ त्यो डिजाइनरले डिजाइन गरेर लुगा लाएर, अनि पाँचजनाले त्यो फोटोतिर चाहिँ लाइट पारेर टल्काएर बाहिर वातावरण हेरेर मौसम हेरेर खिचिया भिडियो कल्पना गरेर जिन्दगी त्यस्तै हुन्छ भनेर हामी बकिया हुन्छौँ। त्यो रियलमा त्यस्तो हुँदै हुँदैन, त्यो देखाइया हो, देखाइने हो, यी सबै कुरा त हो। त्यसकारण तपाईँले नसक्ने भन्ने हुँदै होइन। तपाईँ जति उत्कृष्ट यहाँ कोही पनि छैन, तपाईँले थाहा नै पाएको छैन। भोलि तपाईँलाई अहिले पढ्दै हुनुहुन्छ, भोलि तपाईँलाई केही मान्छेहरूले त्यसले गरे जति गर्नुपर्ने भन्छन्, त्यो सियोर छ। पोहोर यसै गरी पढाउँदै गर्दा कतिपय मान्छेहरू यहाँ पास भएको थिएन, अहिले ती मान्छे पास भएर गए, त्यसले कत्रो सफलता प्राप्त गर भनेर अरूले भनिराखेका हुन्छन्। फुल कोर्स त मैले पढाउँदैन, त्यो सम्भव पनि हुँदैन। मभन्दा अरू राम्रो पढाउनु चाहिँ मैले भने चाहिँ के भने सबै मैले राम्रो गर्छु भन्ने होइन, सबै मैले राम्रो गराउन सक्छु भन्ने पनि होइन, तर मैले आफूले गर्ने विषयमा चाहिँ म इमान्दार भएर लाग्छु। सकेसम्म म चाहिँ चिट गर्ने प्रयास गर्दिनँ।